महिलाहरूलाई, किशोरीहरूलाई लाग्ने रोग रहेछ। यो चाहिँ अब भर्खरै केही गर्छु भनेर पढ्दै गरेकी मेरी भतिजी सेमिका राईलाई चाहिँ लाग्यो र यो फोर्थ स्टेजमा पुग्ने क्रममा यो थाहा भयो। उनी जिटिए पढ्दै थिइन्। यो रोग चाहिँ यति धेरै चाहिँ खतरनाक रहेछ, तर नेपाल सरकारलाई थाहा थियो। त्यसले गर्दा यस्तोमा सरकारले हेर्नु पर्दो थियो, नहेरिएको रहेको अवस्था र हामीले चाहिँ सरकार समक्ष यो चाहिँ आवाज पुर्याउने काम चाहिँ विभिन्न सञ्चार माध्यमबाट पनि गरिरहेका छौँ।
यो उपचार गर्दाखेरि धेरै लगानी लाग्ने भएको भएर धेरै हामीले अब धेरै पारिश्रमिकहरू पनि अब खर्चहरू पनि धेरै नै गरिसकेका छौँ।
हामीले केही दिन माननीय एकराज सुनुवार र म चाहिँ प्रधानमन्त्री कार्यालयमा उनलाई चाहिँ उपचारार्थ केही चाहिँ सहयोग गर्नुपर्छ भनेर निवेदन पनि गरेका छौँ। यो अवस्थामा सरकारको तर्फबाट नआएको र बिरामीको चाहिँ पिताजीको पनि आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दा सबै देश विदेशमा रहनुभएका इष्टमित्रहरूलाई चाहिँ हार गुहार गरेर उनको उपचारको खर्च जुटाइरहेको अवस्थामा कोरियामा रहनुभएका युवाहरूले आज चाहिँ लगभग 5 लाख भन्नुपर्छ हैन, उहाँहरूले चाहिँ यो सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी चाहिँ यो अवस्थामा छौँ कि कोरोनाले विश्वव्यापी रूपले चाहिँ असर गरिरहेको छ। कोरोना विरुद्ध हामी लडिरहेका छौँ। यो बेला विश्व चाहिँ कोरोना विरुद्ध लडिरहेको बेला हामी चाहिँ सेमिका राईको चाहिँ एसएलई विरुद्ध हामी लडिरहेका छौँ र आज कोरियाका युवा साथीहरूले जसरी सहयोग गर्नुभएको छ, नेपालमा अझै आएको छैन कोरोना। चाइना अस्ति म चाहिँ दक्षिण कोरिया जनवरी महिनाको चाहिँ 25 तारिकमा सम्मान थियो, यही ओखलढुङ्गा सेवा समाजले मलाई सम्मान गरेको थियो लगायतका विभिन्न संस्थाहरूले। त्यो बेला त्यहाँ चाइनाको चाहिँ छिमेकी देश दक्षिण कोरियामा कोरोना फैलिने डर त्रास थियो र केही महिनादेखि नै दक्षिण कोरियामा चाहिँ वैदेशिक रोजगारमा रहनुभएका युवाहरू चाहिँ काम नगरिकन बसिराख्नु भएको छ, कोरोनाको त्रासबाट त्रसित हुनुहुन्छ। यो अवस्था, यो एउटा आर्थिक मन्दी छाइरहेको बेला समेत उहाँहरूले आफ्नो एकजना चेली भोलि केही चाहिँ सपना, आफ्नो चाहिँ सपना साकार पारुन् भनेर चाहिँ यी चाहिँ होनहार सम्भावना बोकेको चाहिँ चेली यी चाहिँ सेमिकाको लागि उपचारार्थ आफूसँग भई नभई आम्दानी हुँदा नहुँदा समेत यो विषम परिस्थितिमा उहाँहरूले यो साथ सहयोग गर्नुभएको छ। उहाँहरूको जति प्रशंसा गरे पनि कम हुन्छ। यो रकमले श्यामिकाको उपचारको लागि अहिले जे जति खर्च भएको छ थुप्रै ठाउँबाट सहयोग प्राप्त भएको छ, युकेबाट प्राप्त भएको छ, 2-3 चरण आइसकेका छ। अहिले पनि युकेबाट आइपुगिसक्यो 1 लाख हाराहारीको चाहिँ रकम भन्ने सुनेको छु, त्यो पनि हस्तान्तरण गर्छौँ। त्यस्तै गरेर गाउँबाट सेमिकाकै चाहिँ जन्मथलो हिलेपानी गाउँबाट पनि केही रकम अस्ति प्राप्त भयो। यहाँ इमाडोल यहाँ चाहिँ जो उम्ली राई समुदायको चाहिँ बसोबास रहेको छ त्यहाँबाट पनि प्राप्त भयो। त्यस्तै गरेर सुनसरीको चाहिँ तरहरा भाँसपोसा क्षेत्रबाट चाहिँ त्यहाँ रहनुभएका उम्बुली समुदायबाट इष्टमित्रहरूबाट पनि सहयोग प्राप्त भएको छ। अझै मानेभन्ज्याङका चाहिँ केही शुभचिन्तक आफन्त इष्टमित्रहरूबाट सहयोग सङ्कलन भइरहेको छ। त्यसले गर्दा उनलाई चाहिँ उपचारको लागि पर्याप्त चाहिँ यथेष्ट सहयोग यसरी चाहिँ जुट्ने एउटा चाहिँ आशा भरोसा जागेको छ कि एकातिर कसरी बाँच्ने एउटा चाहिँ आत्मबलको कुरा छ हैन, उनलाई चिन्ता छ, उनलाई चाहिँ एकदमै ठुलो पिर छ, म बाँच्दिनँ होला भन्ने उसलाई पिर छ। त्यो उसको आत्मबल उसले चाहिँ बढाउनु पर्ने एकातिर अवस्था छ भनेदेखि अर्कोतिर त्यो औषधिको यति धेरै चाहिँ मात्रा छ, उसको जिउले त्यसलाई रेसिस्ट गर्न, त्यसलाई थाम्नको लागि मुस्किल छ। उसको मन शरीरले त्यो कसरी आफ्नो रोग विरुद्ध लड्ने एकातिर समस्या छ भनेदेखि अर्कोतिर अब पैसाको समेत समस्या पऱ्यो भनेदेखि बाँच्न मुस्किल पर्छ। कमसेकम पनि हामीले चाहिँ आर्थिक पक्षमा यसरी सहयोग गऱ्यौँ भनेदेखि ठुलो मद्दत हुनेछ। सेवा नै धर्म हो भनिन्छ र यो समस्या उसको मात्रै होइन, भोलि जसलाई पनि पर्न सक्छ। एउटा सामाजिक।
एउटा काम हो, मानवीय काम भएको छ र सम्पूर्ण दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र अझ म यसो भन्छु कि उसको उपचार दीर्घकालीन हो। अहिले केही निको भइन्, भोलि बल्झिन सक्छ, बल्झिन्छ। अब एसएलईको चाहिँ सङ्क्रमण सबैतिर फैलिने सम्भावना हुन्छ, त्यसलाई रोक्ने हो होइन। उनको धेरै ठुलो सपना छ होइन। भोलि चाहिँ कृषि जेटिए पढेकी छिन् यिनले, कृषि प्राविधिक शिक्षा लिएकी छिन्। यिनले चाहिँ कृषि मा उनले जति चाहिँ ज्ञान प्राप्त गरेकी छिन्, हाम्रो गाउँ समाजमा परम्परागत कृषि प्रणाली होइन, पुरानै किसिमको चाहिँ खेती प्रणालीबाट आय आर्जन हुन सक्दैन होइन, आत्मनिर्भर हुन सक्ने सम्भावना छैन। त्यसले गर्दा त्यहाँ चाहिँ कृषि प्रविधिमा नयाँ सुधार ल्याएर, नयाँ किसिमको खेती प्रणाली ल्याएर त्यो गाउँ समाजलाई आत्मनिर्भर बनाउने उनको सपना छ। त्यसको लागि पनि कमसेकम सेमिका कृषि केन्द्र जस्तो स्थापना गरिदिउँ, जो उसको नाममा सहयोग प्राप्त भएको छ, उनको पिताजीको चाहिँ ब्याङ्क अकाउन्ट छ, त्यहाँ जम्मा भइरहेको छ र त्यहाँ जम्मा गरिदिउँ, कमसेकम 20-25 लाख जम्मा गरिदिउँ। अब अहिले चाहिँ जसरी प्राप्त भएको छ त्यो आज प्राप्त हुन्छ, भोलि खर्च गरेर यो चाहिँ उपचार चाहिँ हामी धान्न सक्दैनौँ। त्यसले गर्दा त्यो हामीले अहिले प्रदान गरेको विभिन्न इष्टमित्र आफन्तहरूले प्राप्त चाहिँ प्रदान गर्नुभएको, मानवीय भावनाले चाहिँ प्रदान गर्नुभएको जो सहयोगहरू छ त्यसलाई चाहिँ एउटा इन्कम जेनेरेट हुने किसिमको चाहिँ काममा पनि लगाउन सकिन्छ। उनको नामबाट उनको सपना पुरा हुने किसिमको एउटा कृषि केन्द्र खोलिदिउँ, कृषि फार्म खोलिदिउँ र त्यसले चाहिँ उसको उपचार भइरहन्छ र ऊ जस्तै अरू बिमारीहरूलाई उनले चाहिँ त्यहाँ चाहिँ सहयोग गर्न सक्छिन् र उसको यो सबैतिर समाजबाट उसलाई चाहिँ यसरी सहयोग प्राप्त हुँदा ऊभित्र चाहिँ एउटा सामाजिक सेवाको भावना पनि एकदमै जागृत भएको छ र यिनले चाहिँ निको भएर भोलि चाहिँ सबैजनालाई राम्ररी धन्यवाद दिनेछिन् भन्ने कुरामा म विश्वस्त छु। उनले चाहिँ आफ्नो सपना पुरा गर्नेछिन् र यसरी उनलाई चाहिँ निको पार्नमा सबैले जो जसरी चाहिँ हात चाहिँ ठुलो चाहिँ मन बनाउनु भएको छ, सहयोगी हात फैलाउनु चाहिँ फैलाउनु भएको छ, सहयोग प्रदान गर्नुभएको छ, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। पुनः पनि ओखलढुङ्गा सेवा समाज दक्षिण कोरियाका सम्पूर्ण साथीहरू श्रीराम तमुजी, पोचराम राईजी, रमेश राईजी, सुजन राईजी लगायत सम्पूर्ण युवा साथीहरू जो देशभन्दा टाढा रहेर पनि आफ्नो गाउँ समाजको चाहिँ माया गरिराख्नु भएको छ, त्यहाँको गाउँ समाजको दुःख पीर व्यथामा तपाईँहरू चाहिँ साथ रहनु भएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you. यता के बोल्नुहुन्छ? आदरणीय दर्शकवृन्दमा हार्दिक स्वागत। म छु सीता राई। अहिले चाहिँ हामी एकजना हाम्रो बहिनी हुनुहुन्छ श्यामिका राई, उहाँ चाहिँ SLE भन्ने रोगबाट चाहिँ पीडित हुनुहुन्छ र उहाँको रूपमा यहाँ हामी आइपुगिसकेका छौँ। उहाँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका 6 सुकुमटार निवासी हुनुहुन्छ र जेटिए पढ्दै गर्नुहुँदाखेरि उहाँको स्वास्थ्यमा चाहिँ SLE भन्ने रोग चाहिँ देखा परेको र SLE रोगको पीडित हुनुहुन्छ। र त्यसै गरी यो चाहिँ विशेष हामी महिलाहरूलाई लाग्ने रोग भनेर चाहिँ हाम्रो डक्टरहरूले भन्नुभएको छ। विशेष गरी यो चाहिँ 15देखि 20 वर्षभित्रको उमेरको किशोरीहरूलाई चाहिँ लाग्ने रोग हो र उहाँ भर्खर 17 वर्षको हुनुहुन्छ र यसै क्रममा उहाँको उपचारको लागि विभिन्न देशबाट सहयोग रकम आएको छ र योभन्दा अगाडि पनि हामीले धेरै सहयोग रकम बुझाइसकेका छौँ। आज चाहिँ विशेष ओखलढुङ्गा सेवा समाज साउथ कोरियाबाट आएको पैसा चाहिँ हामी यहाँ उहाँलाई सहयोग रकम चाहिँ उहाँलाई बुझाउन आउँदैछौँ। अब हामी चाहिँ बिरामीतर्फ र ओखलढुङ्गा सेवा समाजको दाई र दिदीबहिनीहरू र साथै हाम्रो राष्ट्रिय गानका रचनाकार ब्याकुल माईला दाई पनि हुनुहुन्छ। म उहाँहरूलाई चाहिँ फ्रेममा welcome गर्न चाहन्छु। सबैजनालाई स्वागत छ। यता ब्याकुल माइला दाई।
नमस्कार ब्याकुल माईला।
नमस्कार, म चाहिँ विनोद मगर।
नमस्कार, म चाहिँ एसके राई। नमस्कार, म सेमिका राई।
नमस्कार, म पार्वती लामा।
नमस्कार, म सुमन कार्की। म चाहिँ साउथ कोरियामा पहिला रहँदाखेरि पनि ओखलढुङ्गा सेवा समाज अन्तर्गत चाहिँ कोषाध्यक्षको कार्यभार सम्हालेर मैले लगभग 5-6 वर्ष जति उहाँ लिएर काम गरेँ। अनि त्यसपछि यहाँ आएपछि पनि उताबाट हुने सहयोगहरूदेखि लिएर हरेक कामहरूको लागि चाहिँ यता मलाई जिम्मा दिनुहुन्छ, मैले त्यही अनुसार नै यहाँ लिएर कामहरू गरिरहेको छु। अनि अब हाम्रो चाहिँ ओखलढुङ्गा सेवा समाजले चाहिँ वर्षमा 2 जना बिमारीहरूलाई चाहिँ त्यहाँको निश्चित रकम भनेको 5 लाख राखेर चाहिँ सिड मनी राखेर अरू चाहिँ 1 महिनासम्म कलेक्ट गरेर वर्षमा 2 जना रोगीहरूलाई चाहिँ दिने चलन थियो। त्यही अनुरूप नै अहिले चाहिँ फेरि यो रकम चाहिँ 2 जनाको नाम मध्येमा एकजना चाहिँ उहाँ हाम्रो ओखलढुङ्गा जिल्ला हिलेपानी सुखमटारको हुनुहुन्छ। उहाँ चाहिँ यो SLE भन्ने रोगबाट पीडित हुनुहुने रहेछ। अनि यसको लागि चाहिँ सहयोग रकम आएको छ। यो सहयोग रकम चाहिँ मैले राष्ट्रिय वाणिज्य ब्याङ्कमा उहाँको बाबा दिलराम राईको नाममा चाहिँ एकाउन्ट नम्बर चाहिँ 2480001586110 मा 4,71,600 जम्मा गरेको छु। अनि त्यसमा चाहिँ यहाँनिर 22,000 चाहिँ मसँग क्यास छ गरेर चाहिँ जम्मा 4,93,600 चाहिँ यो पैसा चाहिँ मैले हस्तान्तरण चाहिँ अब वरिष्ठ साहित्यकार, गीतकार, रचनाकार, राष्ट्रिय गानका रचनाकार ब्याकुल माईलाज्यूको हातबाट चाहिँ हामीले बिरामी श्यामिका राईलाई चाहिँ यो रकम हस्तान्तरण गर्दैछौँ हामी। यो रकम चाहिँ के कसरी आएको छ, के कति उठेको छ, सम्पूर्ण जानकारी चाहिँ हाम्रो मोडल सीता राईज्यूले चाहिँ भन्नुहुँदैछ।
सुश्री श्यामिका राईज्यू, मानेभन्ज्याङ गाउँपालिका 6, हिलेपानी, ओखलढुङ्गा। विषय उपचार सहयोग उपलब्ध गराइएको सम्बन्धमा उल्लेखित विषयमा तपाई श्यामिका राई SLE नामक विविध जटिल रोगहरूबाट ग्रसित हुनुभएको र घरायसी आर्थिक अवस्थाका कारण उपचारमा कठिनाई भोगिरहनु भएको यथार्थता अस्पतालबाट प्रमाणित भएको पत्रसहित ओखलढुङ्गा सेवा समाज कोरियामा आबद्ध मानेभन्ज्याङ गाउँपालिकाका साथीहरू मार्फत हाम्रो समाजमा तपाईँको उपचार सहयोगको निम्ति हाम्रो समाजमा अनुरोध आएको थियो। उक्त अनुरोध प्राप्त भएपछि आवश्यक सरसल्लाह गरी समाजले तत्काल कोरियाका ओखलढुङ्गा सेवा समाजका सल्लाहकार श्री पचुराम राईको संयोजकत्वमा कार्य समिति सदस्य रमेश राईलाई सहयोग सङ्कलन तोकी श्यामिका राई बचाउ एक महिने अभियान सञ्चालन गरी सङ्कलन भएको रु 4,93,600 रुपैयाँ ओखलढुङ्गा सेवा समाजका पूर्व अध्यक्ष मानसिंह गुरुङ, पूर्व कोषाध्यक्ष सुमन कार्की, सल्लाहकार पार्वती मोक्तान र मानेभन्ज्याङ गाउँपालिकाका साथीहरू मार्फत हाम्रो समाजमा तपाईँको उपचार सहयोगको निम्ति हाम्रो समाजमा अनुरोध आएको थियो। उक्त अनुरोध प्राप्त भएपछि आवश्यक सरसल्लाह गरी समाजले तत्काल कोरियाका ओखलढुङ्गा सेवा समाजका सल्लाहकार श्री पचुराम राईको संयोजकत्वमा कार्य समिति सदस्य रमेश राईलाई सहयोग सङ्कलन तोकी श्यामिका राई बचाउ एक महिने अभियान सञ्चालन गरी सङ्कलन भएको रु 4,93,600 रुपैयाँ ओखलढुङ्गा सेवा समाजका पूर्व अध्यक्ष मानसिंह गुरुङ, पूर्व कोषाध्यक्ष सुमन कार्की, सल्लाहकार पार्वती मोक्तान र राष्ट्रिय गानका रचयिता ब्याकुल माईला र सञ्चारकर्मी सीता राई र इन्द्रजीजी विशको रोहबरमा यो सहयोग प्रदान गर्दछौँ। आफ्नो गाउँठाउँको चेलीबेटीको अमूल्य जीवन रक्षार्थ ओखलढुङ्गा सेवा समाजको आह्वानमा सहयोग गर्नुहुने सबै सहयोगीदाताहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै बिरामी श्यामिका राईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारपछि तपाईँले जीवनमा देखेको सपनाहरू पुरा होस् भन्ने कामना गर्दछौँ। उपचारमा थप नपुग रकम सहयोग गरिदिन पनि अन्य मनकारी महानुभावहरूमा हार्दिक अपिल गर्दछौँ। धन्यवाद। सुजन राई, सचिव, श्रीराम गुरुङ, अध्यक्ष, ओखलढुङ्गा सेवा समाज, दक्षिण कोरिया। ओके, हाम्रो श्यामिका राई बहिनी बिरामीलाई चाहिँ सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो राष्ट्रिय गानका रचयिता ब्याकुल माइलाज्यू र हाम्रो सुमन कार्की र यता हाम्रो दिदी पनि हुनुहुन्छ। अब हस्तान्तरण गरिसक्नु भएको छ, अब केही बिरामीको बारेमा केही भनिदिनुहोस् न दाइ।
धन्यवाद छ। सर्वप्रथम त ओखलढुङ्गा सेवा समाज दक्षिण कोरिया, हिलेपानी सेवा समाज दक्षिण कोरियाका सम्पूर्ण मानवीय भावना भएका युवा साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विगत 3.5 महिनादेखि SLE रोग, जो चाहिँ प्राणघातक दीर्घरोग महारोग भनौँ यसलाई, SLE जसलाई सिस्टमिक लुपस इरोथोम्याटस भन्दो रहेछ। यो रोग लागेपछि बिरामी निको हुन निकै मुस्किल पर्ने, त्यसले किनभने आफ्नै शरीरको शक्तिले चाहिँ आफ्नै शरीरको अर्ग्यान्सहरूलाई चाहिँ डिस्ट्रोय गर्ने खालको एकदमै आत्मघाती किसिमको रोग रहेछ, जुन चाहिँ धेरै कम मात्रामा चाहिँ लाग्ने रहेछ। त्यसमा पनि अघि सीता बहिनीले भनिसक्नुभयो, महिलाहरूलाई किशोरीहरूलाई लाग्ने रोग रहेछ। यो चाहिँ अब भर्खरै केही गर्छु भनेर पढ्दै गरेकी मेरी भतिजी सेमके राईलाई चाहिँ लाग्यो र यो फोर्थ स्टेजमा पुग्ने क्रममा यो थाहा भयो। उनी जिटिए पढ्दै थिइन्, दोस्रो वर्षको चाहिँ पढ्ने क्रममा उनी यो फिल्ड अप चाहिँ प्र्याक्टिस गर्दै थिइन्। यो क्रममा रोगको चाहिँ उपचार गर्ने क्रममा किस्ट हस्पिटल, त्यसपछि टिचिङ हस्पिटल हुँदै यो भक्तपुरको चाहिँ मानव अङ्ग प्रत्यारोपण हस्पिटल पुगेपछि थाहा भयो कि उनलाई यो रोग लागेको रहेछ र किस्ट हस्पिटलमा चाहिँ ऊ भर्ना गरेर उपचार गर्ने क्रम अगाडि बढ्यो। त्यो क्रममा अब एकातिर उनलाई चाहिँ उसको जिउ स्वेलिङ भएकोदेखि लिएर उसको चाहिँ सारा चाहिँ प्रेसरको समस्या, उसको चाहिँ टेम्परेचरको तापक्रम त्यो चाहिँ ज्वरो आउने, त्यसपछि पेटको समस्या, त्यस्तै गरेर थाइरोइडको समस्या, अनि हुँदा हुँदा किडनीमा चाहिँ ठुलो समस्या देखेपछि हामीले सुरुमा ठान्यौँ किडनीको समस्या होला र पछि थाहा भयो यो एसएलई भन्ने रोग लागेको रहेछ, जसले चाहिँ किडनी मात्रै होइन मुटु, कलेजो, ब्रेन सबै चाहिँ ड्यामेज गरिदिँदो रहेछ। सौभाग्यवश उनको लक्किली उनको चाहिँ त्यो अवस्थामा पुगेन। अहिले चाहिँ उसको चाहिँ उपचार गर्ने क्रममा चाहिँ औषधि अब 27-28 किसिमको चाहिँ औषधि उनले खाइरहनु पर्ने रहेछ। अहिले चाहिँ केही हप्ता हस्पिटलमा राखेपछि केही हप्ता यतादेखि चाहिँ उनी चाहिँ डिस्चार्ज भएर आफ्नै दिदी भेना एसिका राई, उनको ठुली दिदी, उनको भेना जो हुनुहुन्छ अजय मगर, उहाँको साथमा चाहिँ उहाँहरूको हेरचाहमा चाहिँ बस्दैछिन् नानी। अहिले चाहिँ यी नियमित औषधि खान्छिन् र 5 दिनमा चाहिँ उपचार गर्न चाहिँ हस्पिटल जान्छिन् र यो क्रममा सुधारको अवस्था छ, पहिला जस्तो सुनिएको छैन, कम भएको छ। तर पनि कति महिना भयो अब बिरामी भए यतादेखि उसको निन्द्रा छैन, निदाएको छैन, होइन, कहिले पनि निदाएको छैन। अब भोमिटिङ हुने सारा समस्या चाहिँ उसको एकदमै छ र यो क्रममा चाहिँ डक्टर उसलाई हेर्ने डक्टर चाहिँ सागर बाबु थापा
सागर दुवालाल श्रेष्ठ चाहिँ हो।
ले चाहिँ हेरिराख्नु भएको छ र उहाँले 5 दिनमा अब्जर्भ गरिराख्नुहुन्छ। अहिले चाहिँ सुधारको अवस्था देखिएको छ र यो एकातिर उसको रोग नै महारोग छ जघन्य। मैले भन्ने गर्छु गभर्मेन्टले त कमसेकम हामीलाई पो भर्खर हाम्रो चाहिँ नानीलाई चाहिँ त्यो रोग लागेर हामीले थाहा पायौँ यो रोग चाहिँ यति धेरै चाहिँ खतरनाक रहेछ। तर नेपाल सरकारलाई थाहा थियो, त्यो राज्यको संयन्त्रलाई थाहा थियो नि होइन। राज्यले चाहिँ यस्तो रोगहरूलाई त होइन निको पार्नको लागि बिरामीलाई सहयोग गर्नुपर्ने हुन्छ होइन, आफ्नो नागरिकलाई चाहिँ संरक्षण दिनुपर्ने हुन्छ। त्यो पनि यो जेन्डरको कुरा आउँछ होइन, लैङ्गिक कुराहरू आउँछ। यो त छोरी मान्छेलाई लाग्ने रहेछ, महिलाहरूलाई लाग्ने रहेछ होइन, किशोरीहरूलाई लाग्ने रहेछ, जसको चाहिँ उनीहरूको धेरै सपना हुन्छ केही जीवनमा केही गरौँ भन्ने उनीहरू पढिरहेको, यिनीहरू 17 वर्षकी छिन्। यस्तो भर्खर नयाँ पुस्ताहरूलाई यस्तो रोग लाग्दा समेत यस्तो चाहिँ महामारी महारोग होइन, एउटा चाहिँ दीर्घ रोग प्राणघातक रोग लाग्दा समेत सरकारको चाहिँ ध्यान नपुग्नुले मलाई चाहिँ अलिकति नमिठो फिल गराइरहेको छ। यद्यपि उनको उपचारको लागि उनको चाहिँ मात्र होइन, यो रोग लागिसकेपछि उनको आर्थिक अवस्था, उसको चाहिँ पिताजीको चाहिँ आर्थिक अवस्था कमजोर भयो भन्ने मात्रै होइन कि यो किसिमको रोग लागेपछि कुनै पनि सम्पन्न मान्छेले पनि धान्न सक्दैन आर्थिक चाहिँ हो। दिनमा 27-28 किसिमको औषधि खानुपर्छ, अब चाहिँ डायलासिस गर्नुपर्ने होला, भोलि चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने होला, मुटुको समस्या भयो भने के होला, ब्रेनको समस्या भयो भने के होला, अथाह पैसा लाग्छ जीवन रक्षाको लागि। त्यसले गर्दा यस्तोमा सरकारले हेर्नु पर्दो थियो, नहेरिएको रहेको अवस्था र हामीले चाहिँ सरकार समक्ष यो चाहिँ आवाज पुर्याउने काम चाहिँ विभिन्न सञ्चार माध्यमबाट पनि गरिरहेका छौँ र हामीले केही दिन माननीय एकराज सुनुवार र म चाहिँ प्रधानमन्त्री कार्यालयमा उनलाई चाहिँ उपचारार्थ केही चाहिँ सहयोग गर्नुपर्छ भनेर निवेदन पनि गरेका छौँ। यो अवस्थामा सरकारको तर्फबाट नआएको र बिरामीको चाहिँ पिताजीको पनि आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दा सबै देश विदेशमा रहनुभएका इष्टमित्रहरूलाई चाहिँ हार गुहार गरेर उनको उपचारको खर्च जुटाइरहेको अवस्थामा कोरियामा रहनुभएका युवाहरूले आज चाहिँ लगभग 5 लाख भन्नुपर्छ हैन। उहाँहरूले चाहिँ यो सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी चाहिँ यो अवस्थामा छौँ कि कोरोनाले विश्वव्यापी रूपले चाहिँ असर गरिरहेको छ। कोरोना विरुद्ध हामी लडिरहेका छौँ। यो बेला विश्व चाहिँ कोरोना विरुद्ध लडिरहेको बेला हामी चाहिँ सेमिका राईको चाहिँ एसएलई विरुद्ध हामी लडिरहेका छौँ। र आज कोरियाका युवा साथीहरूले जसरी सहयोग गर्नुभएको छ, दक्षिण कोरियामा कोरोना फैलिने डर त्रास थियो र केही महिनादेखि नै दक्षिण कोरियामा चाहिँ वैदेशिक रोजगारमा रहनुभएका युवाहरू चाहिँ काम नगरिकन बसिराख्नु भएको छ। कोरोनाको त्रासबाट त्रसित हुनुहुन्छ। यो अवस्था, यो एउटा आर्थिक मन्दी छाइरहेको बेला समेत उहाँहरूले आफ्नो एकजना चेली भोलि केही चाहिँ सपना, आफ्नो चाहिँ सपना साकार पारुन् भनेर चाहिँ यी चाहिँ होनहार सम्भावना बोकेको चाहिँ चेली यी चाहिँ सेमिकाको लागि उपचारार्थ आफूसँग भई नभई आम्दानी हुँदा नहुँदा समेत यो विषम परिस्थितिमा उहाँहरूले यो साथ सहयोग गर्नुभएको छ। उहाँहरूको जति प्रशंसा गरे पनि कम हुन्छ। यो रकमले श्यामिकाको उपचारको लागि अहिले जे जति खर्च भएको छ, थुप्रै ठाउँबाट सहयोग प्राप्त भएको छ, युकेबाट प्राप्त भएको छ, 2-3 चरण आइसकेका छ। अहिले पनि युकेबाट आइपुगिसक्यो 1 लाख हाराहारीको चाहिँ रकम भन्ने सुनेको छु, त्यो पनि हस्तान्तरण गर्छौँ। त्यस्तै गरेर गाउँबाट सेमिकाकै चाहिँ जन्मथलो हिलेपानी गाउँबाट पनि केही रकम अस्ति प्राप्त भयो। यहाँ इमाडोल, यहाँ चाहिँ जो उम्ली राई समुदायको चाहिँ बसोबास रहेको छ, त्यहाँबाट पनि प्राप्त भयो। त्यस्तै गरेर सुनसरीको चाहिँ तरहरा भाँसपोसा क्षेत्रबाट चाहिँ त्यहाँ रहनुभएका उम्बुली समुदायबाट इष्टमित्रहरूबाट पनि सहयोग प्राप्त भएको छ। अझै मानेभन्ज्याङका चाहिँ केही शुभचिन्तक आफन्त इष्टमित्रहरूबाट सहयोग सङ्कलन भइरहेको छ। त्यसले गर्दा उनलाई चाहिँ उपचारको लागि पर्याप्त चाहिँ यथेष्ट सहयोग यसरी चाहिँ जुट्ने एउटा चाहिँ आशा भरोसा जागेको छ कि एकातिर कसरी बाँच्ने एउटा चाहिँ आत्मबलको कुरा छ हैन, उनलाई चिन्ता छ, उनलाई चाहिँ एकदमै ठुलो पिर छ, म बाँच्दिनँ होला भन्ने उसलाई पिर छ। त्यो उसको आत्मबल उसले चाहिँ बढाउनु पर्ने एकातिर अवस्था छ भनेदेखि अर्कोतिर त्यो औषधिको यति धेरै चाहिँ मात्रा छ, उसको जिउले त्यसलाई रेसिस्ट गर्न, त्यसलाई थाम्नको लागि मुस्किल छ। उसको मन शरीरले त्यो कसरी आफ्नो रोग विरुद्ध लड्ने एकातिर समस्या छ भनेदेखि अर्कोतिर अब पैसाको समेत समस्या पऱ्यो भनेदेखि बाँच्न मुस्किल पर्छ। कमसेकम पनि हामीले चाहिँ आर्थिक पक्षमा यसरी सहयोग गऱ्यौँ भनेदेखि ठुलो मद्दत हुनेछ। सेवा नै धर्म हो भनिन्छ र यो समस्या उसको मात्रै होइन, भोलि जसलाई पनि पर्न सक्छ। एउटा सामाजिक एउटा काम हो, मानवीय काम भएको छ र सम्पूर्ण दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र अझ म यसो भन्छु कि उसको उपचार दीर्घकालीन हो। अहिले केही निको भइन्, भोलि बल्झिन सक्छ, बल्झिन्छ। अब एसएलईको चाहिँ सङ्क्रमण सबैतिर फैलिने सम्भावना हुन्छ, त्यसलाई रोक्ने हो हैन। उनको धेरै ठुलो सपना छ हैन। भोलि चाहिँ कृषि जेटिए पढेकी छिन् यिनले, कृषि प्राविधिक शिक्षा लिएकी छिन्, यिनले चाहिँ कृषिमा उनले जति चाहिँ ज्ञान प्राप्त गरेकी छिन्, हाम्रो गाउँ समाजमा परम्परागत कृषि प्रणाली हैन, पुरानै किसिमको चाहिँ खेती प्रणालीबाट आय आर्जन हुन सक्दैन हैन, आत्मनिर्भर हुन सक्ने सम्भावना छैन। त्यसले गर्दा त्यहाँ चाहिँ कृषि प्रविधिमा नयाँ सुधार ल्याएर, नयाँ किसिमको खेती प्रणाली ल्याएर त्यो गाउँ समाजलाई आत्मनिर्भर बनाउने उनको सपना छ। त्यसको लागि पनि कमसेकम सेमिका कृषि केन्द्र जस्तो स्थापना गरिदिउँ, जो उसको नाममा सहयोग प्राप्त भएको छ, उनको पिताजीको चाहिँ ब्याङ्क अकाउन्ट छ, त्यहाँ जम्मा भइरहेको छ र त्यहाँ जम्मा गरिदिउँ, कमसेकम 20-25 लाख जम्मा गरिदिउँ। अब अहिले चाहिँ जसरी प्राप्त भएको छ त्यो आज प्राप्त हुन्छ, भोलि खर्च गरेर यो चाहिँ उपचार चाहिँ हामी धान्न सक्दैनौँ। त्यसले गर्दा त्यो हामीले अहिले प्रदान गरेको विभिन्न इष्टमित्र आफन्तहरूले प्राप्त चाहिँ प्रदान गर्नुभएको, मानवीय भावनाले चाहिँ प्रदान गर्नुभएको जो सहयोगहरू छ त्यसलाई चाहिँ एउटा इन्कम जेनेरेट हुने किसिमको चाहिँ काममा पनि लगाउन सकिन्छ। उनको नामबाट उनको सपना पुरा हुने किसिमको एउटा कृषि केन्द्र खोलिदिउँ, कृषि फार्म खोलिदिउँ र त्यसले चाहिँ उसको उपचार भइरहन्छ र ऊ जस्तै अरू बिमारीहरूलाई उनले चाहिँ त्यहाँ चाहिँ सहयोग गर्न सक्छिन् र उसको यो सबैतिर समाजबाट उसलाई चाहिँ यसरी सहयोग प्राप्त हुँदा ऊभित्र चाहिँ एउटा सामाजिक सेवाको भावना पनि एकदमै जागृत भएको छ र यिनले चाहिँ निको भएर भोलि चाहिँ सबैजनालाई राम्ररी धन्यवाद दिनेछिन् भन्ने कुरामा म विश्वस्त छु। उनले चाहिँ आफ्नो सपना पुरा गर्नेछिन् र यसरी उनलाई चाहिँ निको पार्नमा सबैले जो जसरी चाहिँ हात चाहिँ ठुलो चाहिँ मन बनाउनु भएको छ, सहयोगी हात फैलाउनु चाहिँ भएको छ, सहयोग प्रदान गर्नुभएको छ, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। पुनः पनि ओखलढुङ्गा सेवा समाज दक्षिण कोरियाका सम्पूर्ण साथीहरू श्रीराम तमुजी, पोचराम राईजी, रमेश राईजी, सुजन राईजी लगायत सम्पूर्ण युवा साथीहरू जो देशभन्दा टाढा रहेर पनि आफ्नो गाउँ समाजको चाहिँ माया गरिराख्नु भएको छ, त्यहाँको गाउँ समाजको दुःख पीर व्यथामा तपाईँहरू चाहिँ साथ रहनु भएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ विनोद मगर हो। म अहिले चाबहिल स्थितै बसेर अहिलेसम्म यहीँ हुर्किरहेको छु, यहीँ बढिरहेको छु होइन। जो लगातै अब मेरो चाहिँ अब श्रीमती, जुन श्रीमतीको बहिनी अब मेरो साली पर्छ, बहिनी एउटा हिसाबले होइन, जुन अहिले आजभन्दा अब 3-4 महिना जस्तो टेकिसक्यो। अब हाम्रो अलिकति अब जस केही गरौँला, केही उ गर्छौँ भन्ने हिसाबले अघि बढिरहेको हाम्रो बहिनी चाहिँ अब एक्कासी अब सोच्दै नसोचेको रोगले चाहिँ समाउँदाखेरि हामी अत्यन्तै पीडित, हामी दुःखी छौँ। जसअनुसार अब धेरै ठाउँमा हामीले उपचार पनि लग्यौँ, हामीले टिचिङमा लग्यौँ, टिचिङबाट चाहिँ अब जस त्यहाँबाट पनि हामीले केही अब रोगहरू त्यहाँबाट रोगहरू पत्ता लागिसकेपछि पनि त्यो जुन अब रोग पत्ता लागिए पनि अब उहाँहरूले पनि अब जस रोग पत्ता लगाइदिए पनि हामीले अलिकति अब त्यताबाट पनि उपचार त्यस्तो राम्रो नपाएर हामी जस अब अरू अरू ठाउँमा पनि उपचारको लागि गयौँ। यता भक्तपुर किडनीहरूको उ त्यो गर्ने ठाउँमा पनि गएर हामीले अब उपचार गर्दाखेरि जस अब त्यसबाट पनि नभएर हामीलाई यहाँ किस्ट हस्पिटलमा रिफर गरिदिनु भयो। जसले गर्दाखेरि चाहिँ हामीले अब अहिलेसम्म आएर यस यत्तिको समयसम्म आइपुग्दाखेरिको उसको अब अलिकति अब सब हजुरहरू सबैको सहयोगले गर्दाखेरि हाम्रो चाहिँ अब श्यामिका राई अब अहिले चाहिँ अलिकति जस पहिलाभन्दा अलिकति राम्रो अवस्थामा आएको छ। तापनि अब उसको चाहिँ अब जुन यो रोगले गर्दाखेरि चाहिँ अब यो एकैछिनमा एकैचोटि एकै समयमा हराउने नभएर यो चाहिँ धेरै लामो प्रोसेसिङसम्म चल्न पुगिरहेको छ। जसको अब फेरि यो उपचार गर्दाखेरि धेरै लगानी लाग्ने भएको भएर धेरै हामीले अब धेरै पारिश्रमिकहरू पनि अब खर्चहरू पनि धेरै नै गरिसकेको छौँ। जसअनुसार अब अझै पनि पुरै रूपले त ठिक भएको छैन। जो अब त्यही हिसाबले गर्दाखेरि चाहिँ अब डाक्टर सागरहरूले हाम्रो चाहिँ अब उसलाई चाहिँ गर्नुहुने अहिले जस अब जचाइराख्नुहुने डाक्टर सागरहरूद्वारा चाहिँ हामी अब टाइम टाइममा चेकअपको लागि लगिरहेको छौँ। त्यही पनि अब हामीसँग आर्थिक स्थितिले धेरै नै कमजोर गरिरहेको कारणले चाहिँ जस अब हजुरहरूको आशा अब जस हजुरहरूले अब केही सहयोग गरिदिनुहुन्छ भन्ने अब हामीले आशा गरिरहेको छौँ। हाम्रो बहिनी के अवस्थामा अब अलिकति सन्चो देखिए पनि अलिकति सुधारमा आइए पनि उसको उपचार लङ टर्मसम्म चलिरहेको छ। जसअनुसार हामी अब हप्तै पछि अब जानुपर्ने हुन्छ। अब त्यो जानुपर्ने भएको कारणले अब हरेकचोटिको समयमा कम्तीमा पनि अब 15,000 20,000को दरले अब उसको खर्च भइरहेको छ। जसअनुसार अब मेन अब हप्ता दुई दुई हप्ताको क्रममा चाहिँ अब उसको लागि अब एकदम महँगो महँगो औषधिहरू पनि अब हामीले लिएर चलाउनु पर्ने भइरहेको छौँ। जसअनुसार अब त्यसैको आर्थिक कमजोरको कारणले गर्दाखेरि चाहिँ अब हजुरहरूद्वारा हामीले सहयोगको माग गरिराख्यौँ। हजुरहरूले पनि सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आउने समयमा हाम्रो बहिनीले सन्चो भएर जस आफू पुरै निरोगी भएर उसले चाहिँ अब समाजको लागि देशको लागि केही गर्न चाहने उसको इच्छा छ। जसअनुसार चाहिँ हजुरहरूले केही सहयोग गरिदिनु भयो भने उसले आउने समयहरूमा र जस अघि बढ्ने समयहरूमा चाहिँ उसले केही राम्रो गर्छ भन्ने हामीले ठुलो आशा राखेको छौँ। जसअनुसार हजुरहरूले फेरि सहयोग गरिदिनु जस गरिदिइराख्नु भएकोमा हजुरहरूलाई धन्यवाद। साथै अब आजको क्रममा हाम्रो दक्षिण कोरियाबाट गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू द्वारा सहयोग गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हजुरहरूले गरे अनुसारको हाम्रो पनि बहिनीले केही राम्रो अब स्वास्थ्य लाभको म पनि आफू कामना गर्दछौँ र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you. अब श्यामिका बहिनी।
नमस्कार, म सेमिका राई, ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका सहेलीपानी। म 17 वर्षको भएँ। जेठे पढ्दै गर्दाखेरि मेरो स्वास्थ्यमा एसएलई रोग देखा पर्यो र आज ओखलढुङ्गा सेवा समाज दक्षिण कोरियाबाट सहयोग गरिदिनु भएको छ। ओखलढुङ्गा सेवा समाज दक्षिण कोरियामा रहनुभएको सम्पूर्ण दाजु तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अझै पनि यस्तै धेरै सहयोग गरिदिनु हुने भन्ने आशा राखेको छु। म बाँचेर त्यसको लागि केही गर्न चाहन्छु। यसको लागि सरकारले केही रकम सहयोग गरिदिन आशा राखेको छु। म बिरामी सेमिका राई, धन्यवाद।